जानै पर्ने हुन्छ। छोरा गएन भने को जाने भन्ने कुरा आउँछ। काममा यस्तै हो, तर अहिले त धेरै सजिलो भएको छ। भिडियो कल, फोन भएर दिनरात कुरो गर्न मिल्छ। जहिले घर छेउमै छ जस्तै फिल छ। पहिला पहिला त फोन पनि थिएन। वर्षौँ। कहाँ हामी हिँड्दैछौँ भाइ, थाहा छ?
हामी हरिरा।
हरिरा रोमानियाबाट रक्षाबन्धनको शुभ अवसरमा आफ्नो बहिनीलाई मिस गरेर डेलिभरीको लागि हरिरा जाँदैछौँ। यस्तो पानी परिरहेको अवस्थामा पनि ठिक टाइममा डेलिभर गर्नको लागि चाहिँ, समयमा डेलिभर गर्नको लागि डोर टु डोर मार्केटिङ अन्तर्गत हामी हरिरा भन्ने ठाउँमा गइरहेछौँ। यो धेरै टाढाबाट तिमीलाई दिनुभएको छ। यो कहाँबाट केबाट आयो भन्ने कुरो तिमीलाई कतिको थाहा छ छैन? थाहा छ। रोमानियामा बस्नुहुने दाइ करण राजवंशी अनि साथमा भनेको अर्को दाइ के नाम, तुलसी राजवंशीले चाहिँ यो पठाउनु हो। अब के कारणले पठाउनु हो भनेर तिमीलाई यहाँ भिडियो दिनुभएको छ। यहाँ सुन ल।
यो वर्ष चाहिँ तिम्रो हातको राखी बाँध्नलाई यो हात खाली नै रहनेछ। आज म टाढिएको छु तिमी
नरौ, फेरि रोयो भने म पनि पुरा इमोसनल भइहाल्छु।
आफ्नो सपना र आफ्नो जिम्मेवारीले गर्दाखेरि। आउने आगामी वर्ष म बाचा गर्दैछु हामी एक। र म अन्त्यमा भन्न चाहन्छु, ह्याप्पी रक्षाबन्धन मेरो प्यारो बहिनी।
रोएर रोएर हुन्छ त्यो?
दिन चाहन्छु।
हामीले त्यही त तिम्रो कुरो फुलफिल गर्नको लागि खास आएको।
Thank you so much.
यो चाहिँ दाइले नरो, फेरि यो भिडियो दाइले पनि हेर्नुहुन्छ। दाइले हेर्दा चाहिँ फेरि के बुझ्नुहुन्छ भने मेरो बहिनी पुरा रुँदैछ, बेकारमा मैले गिफ्ट पठाएँ। दाइले चाहिँ के भन्नुभएको छ भने तिम्रो नामको म राखी लाउँछु, तिमीले भनेअनुसार म टिका लाउँछु, राखी बाँध्छु, धेरै मिस गर्छु। तिमीलाई मात्रै होइन, पुरा परिवारलाई, गाउँलाई, यहाँको घर परिवेश, खाना सब मिस गरिरहेको छु। म छिट्टै आउँछु, अर्को वर्ष चाहिँ राखी लाउने गरी, दसैँमा टिका लाउने गरी आउँछु। धेरै मिस गर्दैछु, बुवा मम्मी लगायत सबैलाई मिस गर्दैछु। कामको सिलसिलामा जिन्दगीमा कुद्नै पर्छ, जानै पर्छ, अरू कुनै विकल्प पनि छैन कसैको। त्यो भएर यो भिडियो मार्फत नै तिमीलाई धेरै मिस गरेको कुरो, बुवा मम्मीलाई धेरै मिस गरेको कुरो छ। साथमा मेरो बहिनीले म नहुँदा पनि यो गिफ्ट लिएर चाहिँ लुगा लाओस्, त्यो अनुसारको गिफ्टको एरेन्जमेन्ट गरिदिनलाई हामीलाई जिम्मा लगाएको छ। साथमा के पनि भनेको छ भने बहिनी, तिम्रो दाइ सधैँ एउटा खम्बाको रूपमा रहनेछ, बुझ्यौ नि? जहिले पनि तिम्रो दाइ, दुईजनै दाइले तिमीलाई धेरै मिस गर्नुहुन्छ। अब रक्षाबन्धनमा योपल्ट गर्न नसके पनि योपल्ट रुबी डिपार्टमेन्टले तिमीलाई त्यो स्थितिमा पुर्याएको छ कि तिम्रो दाइ नै हुनुहुन्छ। यो सबै तिम्रो दाइले गरेको हो, हामी त एउटा मेडिएटर मात्रै हो। जे भनिदिनु भएको थियो त्यो अनुसारले हामीले सामान ल्याइदिएको हो। त्यो भएर लास्टमा के भन्न चाहन्छु भने रुबी डिपार्टमेन्टको तर्फबाट पनि तिमीलाई ह्याप्पी रक्षाबन्धन। धेरै मिस गर्नुहुन्छ दाइ, दुइटै दाइले। त्यो मिस गरे अनुसार तिमीले पनि दाइलाई मिस गर्छौ। दाइले के भन्छौ भने भनिदिँदा हुन्छ।
Thank you दादा, यति गरिदिनु भएकोमा। अझै सपोर्ट गरिदिनु होला र यति माया गरिदिनु भएको thank you, thank you so much.
ल, थोरै यता ल्याऊ। होइन, सबै गइहाल्छ, प्लिज, म फेरि केही देखाउन सक्दिनँ। तपाईँ सामान लिएर जानु यार।
सिरियल लाग्दैन पर्छ।
यसरी नै तपाईँले विभिन्न किसिमको प्रोग्राममा, रक्षाबन्धनदेखि लिएर विभिन्न प्रोग्रामहरूमा चाहिँ सरप्राइज एरेन्जमेन्टको लागि रुबी डिपार्टमेन्ट सधैँभरि डोर टु डोर सर्भिसमा लागि रहनेछ। त्यसैले हाम्रो दिएको बायोको नम्बर साथै Ruby Department official Facebook page, TikTok ID, Instagram र युट्युबमा फलो गर्नुभएको छैन भने फलो र सब्सक्राइब गरेर प्लिज बहिनी रोएको कुरो चाहिँ भाइ दाइ समक्ष पुगोस् र दाइले पनि त्यतिकै मिस गरेको कुरोलाई पनि यसै भिडियो मार्फत दाइतिर सेयर गर्नेछु। अन्तिममा ह्याप्पी रक्षाबन्धन सबैलाई भनेर नरोइदिनु होला है त, नरोइदिनु होला। अब छोरा भनेको कामको सिलसिलामा।